सिधा गरौँ। हुन्छ, यता यता।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद, राजु बिष्ट जिन्दाबाद, राजु बिष्ट जिन्दाबाद, निरज जिम्बा जिन्दाबाद, निरज जिम्बा जिन्दाबाद, पहाडको जनता जिन्दाबाद, पहाडको जनता जिन्दाबाद, गोर्खे सन्तान जिन्दाबाद, गोर्खे सन्तान जिन्दाबाद।
नमस्कार, म प्रज्वल छेत्री, खोज खबरमा यहाँहरूलाई स्वागत छ। विभिन्न अड्कलबाजी र अनुमानहरूमाझ आज भाजपा उम्मेद्वार राजु विष्टले लगभग 3 लाख भोटले लिड गरिराखेको अवस्था छ भनेदेखि अमरसिंह राई धेरै नै पछाडि परेका छन्। यस्तो अवस्थामा भारतीय जनता पार्टी अनि विमल गुरुङ पक्षका गोजमुमो कार्यकर्ताहरूले यहाँ व्यापक खुसियाली मनाइरहेका छन्। यो भोटको रिजल्ट आइरहेकै अवस्थामा हामी गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पक्षका शीर्षस्थ नेताहरूको पहिलो प्रतिक्रिया लिन गइरहेका छौँ। हामीसित कार्यकर्ताहरू सँगसँगै हुनुहुन्छ शीर्ष नेता कर्नल रमेश आले लगायत विधायिका सरिता राई, उहाँहरूसम्म पनि हामीसँग हुनुहुन्छ, उहाँहरूको पनि हामी प्रतिक्रिया लिन्छौँ। विधायिका सरिता राई हामीसित हुनुहुन्छ। यो राजु विष्टले यो भारी मतले लिड गरिरहेको अवस्थामा तपाईँको पहिलो प्रतिक्रिया के हुन्छ?
धन्यवाद। जुन लोकसभाको चुनाव थियो त्यसको आज परिणाम घोषणा हुने दिन, अहिले पनि चुनावको गणना भइराखेको छ, तर जित निश्चित नै छ, किनभनेदेखिलाई अहिले नै 3 लाख तपाईँले भनिहाल्नुभयो, 3 लाखको भोटले उहाँ अगाडि हुनुहुन्छ र यो जित चाहिँ सम्पूर्ण गोर्खा जातिको स्वाभिमानको जित हो। जुन प्रकारले गोर्खा जाति एउटा शोषण दमन नीतिको भुक्तभोगी भएर बसिरहेका थिए र यो दिनको प्रतीक्षामा थिए सबै जनता, बोल्न नसक्ने अवस्थामा थियौँ हामी र यस्तो बेलामा घरबाट भाग्न पर्ने, घर कुर्की गरिनेदेखि लिएर हाम्रा निर्दोष जनतामाथि गोलीको प्रहारहरू गरिएको, नचाहिँदो केसहरू मुद्दाहरू लगाएर हामीलाई कमजोर बनाउने जुन शक्तिहरू सक्रिय रूपमा सलबलाइरहेको थियो त्यसलाई जवाब दिन नसकिरहेको जनताको लाचारी अवस्थामा आजको यो जितले चाहिँ त्यो जनताले साँच्चै नै बुलेटको जवाब चाहिँ हामी ब्यालेटले दिन्छौँ भनेर जुन एउटा सङ्कल्प, दृढ सङ्कल्प, भीष्म प्रतिज्ञा लिएर उनीहरू बसेका थिए त्यो उनीहरूले गरे अनि त्यसको नतिजा तपाईँहरूको अगाडि यहाँ स्पष्ट छ। र सम्पूर्ण विश्वभरि छरिएका बसेका गोर्खाहरू जसलाई गोर्खा स्वाभिमानको चिन्ता थियो त्यो सम्पूर्ण गोर्खा जातिको नै यो जित हो। राजु विष्टलाई धेरै धेरै बधाई छ र उहाँमाथि चाहिँ एउटा ठुलो जिम्मेवारी अब हाम्रो जनताले सुम्पिएको छ। त्यो जिम्मेवारी अब उहाँले वहन गर्नुपर्छ। त्यो जिम्मेवारीको निम्ति अब उहाँले कस्तो प्रकारले गर्नेछन्, उहाँलाई जबसम्म हाम्रो समस्याको समाधान हुनु हुँदैन तबसम्म यो जनताले साथ दिनै रहनेछ। र भारतीय जनता पार्टी र सम्पूर्ण क्षेत्रीय राजनैतिक दलहरू जसले एकसाथमा लागेर यो चुनावलाई चुनौतीको रूपमा लिएका थिए, सम्पूर्ण राजनैतिक दलका नेतृत्वहरू, उनीहरूका केडर्सहरू अनि सबै पार्टीका कार्यकर्ताहरू सबै बधाईका पात्र छन्। विशेष गरिकन म जनता जनार्दनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो चाहिँ जनताले चुपचापसँगले घरमै बसेर यो जितको आज उपहार चाहिँ गोर्खा जातिको नाममा दिएको छ।
राजु विष्ट सँगसँगै निरज जिम्बाले पनि व्यापक रूपमा अगाडि जित हासिल गरिरहेको छ, विनय तामाङलाई हराइरहेको छ, यो बारे के भन्नुहुन्छ तपाईँ?
निरज जिम्बाज्यूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँ खुबै एउटा उहाँले जुन समयमा गोर्खा जाति एउटा सङ्कटमा परेको बेलामा एउटा राजनैतिक विभिन्नता थियो गोर्खा जनमुक्ति मोर्चा र गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा, तर पनि त्यो राजनैतिक भेदभावनालाई पर सारेर जातिको निम्ति जुन अगाडि आएर जातिलाई जिताउनुपर्छ भन्ने एउटा जुन निर्णय लियो गोरामुमोका अध्यक्ष मन घिसिङ निरज जिम्बाज्यूले, उहाँले एउटा राजनैतिक परिपक्वताको एउटा सङ्केत त्यस बेला नै दिएको हो र उनले एउटा विधायकको टिकट पाए, यसमा हामी सबै खुसी थियौँ। उहाँले जित्नुहुन्छ नै भन्ने एउटा हामीलाई पूर्ण विश्वास थियो। दार्जिलिङका समग्र जनतालाई धेरै धेरै हामी बधाई कालिम्पोङको पक्षबाट पनि दिन चाहन्छौँ कि उहाँहरूको एउटा हिम्मतले, उहाँहरूको एउटा इमान्दारिता, एउटा खुबै एउटा असल निर्णयले गर्दा आज निरज जिम्बा पनि जितेका छन् र यो जित चाहिँ समग्र गोर्खा जातिको जित भएकोले गर्दा मलाई लाग्छ समयमा सबै गोर्खाहरू आज अलग अलग भए पनि एक दिन त्यो गोर्खा सबै एकसाथमा आउनै पर्छ र भोलिको दिनमा हाम्रो राज्यको समस्या यदि समाधान हुन्छ भने, छुट्टै राज्य गोर्खाल्यान्डको समस्या समाधान हुन्छ भने त्यो समस्याको समाधानमा सम्पूर्ण गोर्खा सायद आज जित्ने होस् हार्ने होस् सबै गोर्खाको निम्ति नै त्यो हुनेछ। यसैले गर्दा सबैलाई म बधाई दिन चाहन्छु। धन्यवाद।
हुन्छ, हामीसित हुनुहुन्छ कर्नल रमेश आलेजी, तपाईँ यो खुसीमा के भन्न चाहनुहुन्छ?
अब विशेष गरी म के भन्न चाहन्छु भने आज म आफैलाई गोर्खा भएको एकदमै गर्व लागिरहेछ होइन।
किनभने यो समयमा चाहिँ हाम्रो गोर्खा जातिले हामीलाई धोका दिएर समस्त पहाडको गोर्खा सन्तानहरूलाई हामी धन्यवाद दिन्छौँ। तपाईँहरूले हाम्रो सर उच्चा गर्नुभएको छ। यहाँमा इन्डियामा त पुरा विश्वमा हाम्रो गोर्खा जाति चाहिँ नहार्ने जाति रहेछ। हामीलाई अरूले सोध्थ्यो हामीलाई, किन तपाईँहरू विभाजन भएको, किन तपाईँहरू गोर्खामा एउटा युनाइटेड छैन भन्ने। तर आज जति पनि साइलेन्ट हाम्रो जनता जनार्दन थियो, जति पनि छरेको, उहाँले आफ्नो भित्र आफ्नो भावना दिएर आफ्नो ब्यालेट दबाएर पुरै संसार, पुरै विश्व, पुरै देशलाई भने कि हामी जाति अझै हाम्रो चिनारी, हाम्रो लडाइँको लागि हामी साँचो छौँ, सत्य छौँ भन्ने विश्वास गऱ्यौँ। सबै हाम्रो गोर्खा सन्तान तराई डुवर्समा छरिएका जति पनि पहाडका जनताहरू छ, सबैलाई जनार्दनलाई हामी एकदमै गोर्खा सलाम दिन्छौँ उहाँहरूलाई। र विशेष गरी हाम्रो विमल गुरुङज्यूको हाम्रो जति पनि हामी छौँ, साथसाथै जुनियर जति दाजुभाइ छौँ, सबैलाई पनि एउटा गठबन्धन गरेर जुन तपाईँहरूले एउटा निर्णय लिएर हामी एकबद्ध भएर हिँडेको छौँ। अब हामी चाहन्छौँ कि आउने भविष्यमा, किनभने यो तपाईँहरूको कन्सियस भोट थियो, चाहे कमानको होस् चाहे गाउँघरको होस्, आज कसैले जबरजस्ती भोट दिए भनेको होइन, तर उहाँहरूले आफ्नो जाति आफ्नो माटोको सबै सम्झेर कन्सियस भोटले हामीले जिताएको छ। अब भविष्यमा जति पनि हाम्रो सन्तानहरू छ, कोही कुनै पार्टीमा गएको छ, कुनै निर्णय गरेको छ, तर अब एकट्ठा एकैबद्ध भएर म आह्वान गर्छु, अब हामी अगाडि हिँडौँ, हाम्रो लक्ष्य टाढो छैन, हामी लक्ष्यमा जरुर हामी पुग्नेछौँ, त्यही मेरो आह्वान छ। र विशेष गरी फेरि पनि हामी आफैलाई एकदम गर्व मान्छौँ, सबै जनार्दनले जो अहिले उसलाई निर्णय लिएको छ, यो चाहिँ हाम्रो जातिको लागि ठुलो एउटा हाम्रो सरुचा भएको छ। आइन्दा यही प्रकारले हामी गर्छौँ। अन्त हामी एकदमै जो जोले अरू पार्टीमा गएर पनि विशेष गरी उनीहरूको भावना, उनीहरूको मन, उनीहरूको भोट यतै रहेछ भन्ने हामीले बुझ्छौँ। सबैजनालाई एकदमै हामी बधाई छ।
जुन प्रकारले विनय तामाङ अनि तृणमूल कङ्ग्रेसले लाखौँ भोटले जित्ने दाबी गरिरहेको थियो, त्यो आज आएर ठिक उल्टा भएको छ होइन, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब उहाँलाई त्यही भन्छु, अब के छ भने जुन उनीहरूले लक्ष्य, जुन चाहिँ एउटा एक प्रकारको एउटा आइडियोलोजी उहाँले फलो गरेको छ, त्यो चाहिँ के भन्छु, त्यो चाहिँ एउटा गलत छ भनेर जनताले निर्णय लिएको छ होइन। उहाँले जो निर्णय लियो, जुन चाहिँ बाटो उनीहरूले अप्नायो, त्यो बाटो चाहिँ जातिको लागि, चिनारीको लागि चाहिँ त्यो बाटो चाहिँ ठिक छैन भन्ने जनताले एउटा जन आदेश दिएको छ। अब त्यो चाहिँ हामीले जनतालाई हामीले शिर ढोकेर, जनताको खुट्टा ढोकेर हामीले उहाँहरूको जनताको निर्देशलाई हामी मान्नुपर्छ, सर्वोपरि राख्नु पर्यो।
यो ठुलो जितपछि नि तपाईँहरूले कुनै विजय उत्सवहरू के मनाउने त्यस्तो योजना, पार्टीको कार्यक्रमहरू के कस्तो छ?
हामी एकदमै गर्नेछौँ, एकदमै राम्रो प्रकारले, एकदमै सिस्टमेटिकली हामी गर्नेछौँ। त्यसमा जति पनि चाहे कुनै पार्टीको होस्, त्यो कुनै पार्टीको जित होइन, तर यो गोर्खा जातिको जित हो। यसमा हामी सबै सामेल भएर हामीले भन्नु परेको छ कि गोर्खा जाति आफ्नो चिनारी, आफ्नो माटो, आफ्नो भविष्य, आफ्नो लक्ष्यको लागि अझ पनि अगाडि बढेको छ, अझ भावना रहेछ भन्ने चाहिँ त्यो हामीले बताउनु परेको छ।
हुन्छ, धन्यवाद। हजुर,
अलिकति भनिदिउँ है। र यो जुन आज जित भइरहेको छ त्यसमा म सम्पूर्ण कालिम्पोङको जनतालाई धन्यवाद दिँदै एउटा म यहाँबाट अपिल पनि गर्न चाहन्छु कि विजयको खुसियालीमा कुनै प्रकारको अप्रिय घटनाहरू नघटोस्, सबैले एउटा अनुशासनमा बसेर नै सबै बसिदिउन् र विजय भइसकेपछि विजय उत्सव मनाउने अधिकार सबैलाई छ र त्यसको निम्ति चाहिँ अलिकति समय लिएर उम्मेदवार दुवै दार्जिलिङमा छन्। यस बेलामा हाम्रा कार्यकारी अध्यक्ष लोपसाङ लामाज्यू पनि दार्जिलिङमा हुनुहुन्छ र उहाँहरूसँग सम्पर्कमा बसेर दुवै विजयी उम्मेदवारहरूलाई लिएर कालिम्पोङमा ल्याइवरिकन एउटा खुबै असल ढङ्गमा हामी एउटा विजय उत्सव मनाउनेछौँ र सबैलाई म अपिल गर्छु शान्तसँगले बसिदिने, कानुनलाई हातमा नलिदिने र कुनै प्रकारको अप्रिय घटनाहरू चाहिँ नघटोस् भन्ने म विशेष अपिल गर्दै सबैलाई एकचोटि फेरि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
विशेष आज हामी है भारतीय जनता पार्टीले हामीले जितायौँ र आज दार्जिलिङ जिल्लामा मात्रै होइन, हामी सम्पूर्ण देशभरि आज भारतीय जनता पार्टी मोदी माहौल छ। जहाँ गए पनि मोदी, नरेन्द्र मोदी भन्ने माहौल छ र हामीले चुक्छौँ कि भन्ने हामीलाई एउटा डर थियो। कतै दार्जिलिङको जनताले, दार्जिलिङ यो पहाडको क्षेत्रको जनताले चाहिँ बीजेपी पार्टीलाई नहालेर अन्य पार्टीलाई भोट हाल्छ र हामी र केन्द्र स्तरमा हामी जनता पार्टीबाट चाहिँ केही छुटिन जान्छौँ कि भन्ने हामीले एउटा कतै शङ्का थियो। तर सचेत नागरिकले सचेत ठाउँमा भोट हालेर चाहिँ अब हामीले जित हासिल गऱ्यौँ। पहिला पहिला केन्द्रमा कङ्ग्रेस पार्टी हुँदाखेरि यहाँ सिपिएम पार्टी हुन्थ्यो, केन्द्र सरकारमा एउटा पार्टी हुँदा राज्यमा अर्को हुन्थ्यो। हामीले पहिलाको जनताहरूले चाहिँ अलिकति के अरे ठिक भोट नहालेर हामी विकासबाट छुटेका थियौँ। हामी किन विकासबाट छुटेको थियौँ भन्दाखेरि केन्द्रमा एउटा सरकार छ, हाम्रो एमपी अर्को हुन्थ्यो र सधैँ थियो। तर आजको जनताले चाहिँ सठिक भोट हालेर र।
र सठिक भोट हालेर केन्द्र सरकार जुन मोदी सरकार छ, आज त्यही मोदी सरकारलाई हामीले एमपी बनाएर हामी एउटा जित हासिल गरेका छौँ। र अब चाहिँ यसपालि चाहिँ हामी विकासको चरम स्तरमा पुग्नेछौँ भन्ने हामी विश्वास राख्दै म मेरो शब्द यहीँ अन्त गर्दछु।
अहिले हामीले यहाँ देखिराखेका छौँ, विशेष गरी भाजपालाई समर्थन गर्ने गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पक्षका नेतृत्वहरूले व्यापक रूपमा खुसियाली मनाइराखेको छ। अहिलेसम्मको रुझानहरूमा राजु विष्टले लगभग 3 लाखभन्दा अधिक भोटले अघि बढेर लगभग जित निश्चित बनिराखेको अवस्था छ भने एकातिर निरज जिम्बाले पनि लगभग जित हासिल गरेको अवस्था छ। यी नेतृत्वहरूसित हामीले कुरा गऱ्यौँ, उनीहरू अनुसार यो भोट राज्यको अतिक्रमण विरुद्धको भोट हो, पुलिसी अतिक्रमण र राज्य सत्ताको जुन अतिक्रमण थियो त्यस विरुद्धको मतदान रहेको उनीहरूले दावी गरिराखेका छ। हामी प्रस्तुत गरिराखेका छौँ आजको यो चुनाव सम्बन्धीको लेटेस्ट अपडेट।
सरलाई नचाउनु पर्यो, सरलाई नचाउनु पर्यो।